धन्यवाद हाम्रो डाक्टर साहबलाई। यस बृहत हिमाली बौद्ध दर्शन सम्पदा र सांस्कृतिक संरक्षणको जुन आज हाम्रो यो कार्यपत्र प्रस्तुत कार्यक्रम सञ्चालनका सभाध्यक्षज्यू, विभिन्न आजको प्रमुख अतिथिज्यू, यहाँ पाल्नुभएका सम्पूर्ण विद्वान डाक्टर साहबहरू, विद्वान वर्गहरू, आज मेरो प्रतिवेदन अथवा हाम्रो यो मेरो कार्यपत्रमा तमु बौद्ध गुम्बा खाँदबारी भनेर शीर्षक रहेको छ। म धेरै लामो यसलाई जान्न, म यसको शीर्षक मात्र भनेर सुनाउँछु। यसमा यस कार्यक्रमका अध्यक्षज्यू, मेरो प्रतिवेदनको पृष्ठभूमि छ, त्यस पछाडि बौद्ध धर्मको विकास, त्यस पछाडि मकालु बौद्ध गुम्बा, मकालु वरुण बुद्ध गुम्बा तमुछोज दिसेका, त्यस पछाडि अर्को छ अरुण उपत्यका मकालु बौद्ध गुम्बा धार्मिक समाज चिसापानी, होङवाङजी बौद्ध गुम्बा आङ्ला, जम्मा तिनवटा बुद्ध गुम्बाहरूको बारेमा मैले छोटो प्रस्तुति यहाँ लेखेको थिएँ र त्यस पछाडि निष्कर्षको कुरो रहेको छ। आज समयको पाबन्दी अत्यन्त कम रहेको हुँदा मैले यसलाई वाचन गर्न भन्दा पनि यो पुस्तकमा नै छापिएरै आइसकेको हुँदा म के भन्न चाहन्छु भने यो मकालुको काखमा रहेको अरुण उपत्यकाको यो सुन्दर नगरी खाँदबारीमा आज हिजो र आज र भोलि जुन हाम्रो 3 दिने कार्यक्रम थियो, आज हाम्रो यति यो पावन भूमि भएको छ। यहाँ देशभरिका विद्वान विद्वत वर्गहरू, डाक्टर साहबहरू, वैज्ञानिकहरू यहाँ भेलाउनु भएको छ। यसबाट निष्कर्षमा के रहोस् भने यही ठाउँमा पूर्वाञ्चल के अरे लुम्बिनी विश्वविद्यालयको रिसर्च सेन्टर राखेर खोलेर यहाँ भएका जुन बौद्ध धर्मावलम्बीहरूबाट अथवा बौद्धिक पुरातात्विक कुरोहरू जुन लोप हुन आँटिरहेका छन्, ती लोप हुन आँटिरहेका कुराहरूलाई संरक्षण र सम्वर्धन गर्दै अगाडि बढाउन को लागि यहाँ रिसर्च सेन्टर खोलियोस् भन्ने मेरो माग अथवा मेरो यो कार्यपत्र गर्दै म यहीँ नै अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।